यो समय चालु आर्थिक वर्षको अन्तिम महिना हो। त्यसमा पनि अब अन्तिम मसान्तकै संघारमा छ समय। त्यसैले पनि अहिले मुलुकभर धमाधम बाटो, पुलपुलेसा आदिका कामहरू भइरहेको देखिन्छ। त्यसै मध्येको एक उदाहरण हो सर्लाहीको मलंगवा नगरपालिका २ मा धमाधम भइरहेको नाला निर्माण कार्य। पूर्वाधार विकास कार्यालय मलंगवा सर्लाहीको करिब 40 लाखको लागतमा यहाँ नाला निर्माणको काम भइरहेको छ। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा समिति बनाएर मलंगवा नगरपालिका २ स्थित कृष्ण चोकदेखि उत्तरतर्फ जाने बाटोको दुवैतर्फको करिब 250 मिटर नाला निर्माण प्राविधिकले कामदारकै भरमा छोड्दा निर्माण गुणस्तरहीन भएको छ। आर्थिक वर्षको मसान्ततिर बजेट खर्च गर्नकै लागि मात्रै अन्धाधुन्दा काम गरिँदा नाला निर्माणकै चरणमा स्ल्याबहरू फुट्न तथा नाला भत्किन थालेका छन्। निर्माणकै क्रममा नाला भत्किन थालेपछि स्थानीयले यस प्रकारको कार्यको विरोध जनाएका छन्।
काम त गुणस्तरीय भएकै छैन, एकदमै भएको छैन। तपाईँको न अहिलेसम्म इन्जिनियर ओभरसियर कहिले चेकै गर्न आउँदैन यहाँनिर, के छ कसो छ भने चेकै गर्न।
वही बत्ता को मरे।
हामीले भन्न जान्छु भने हामीहरूलाई टेर्दै टेर्दैन, हामीले भन्न जान्छु टेर्दैन हामीलाई। एकचोटि तपाईँ आफै हेर्नु, एउटा खुट्टाले यसो धक्का लगाउनु भत्किन्छ, यस्तो खालको नाला बनिरहेको छ।
त्यो म के कहाँ मैले बुझेर भन्छु सर, मैले बुझेको छैन के भन्नु, यसको बारेमा ज्ञानै छैन के।
रोडभन्दा माथि नाला निर्माण गरिएको, नाला बाङ्गोटिङ्गो बनाइएको, नालामाथि राखिने स्ल्याबको रडको प्रयोग नगरिएको, स्ल्याब र नाला अहिले नै भत्किएको, नाला ढलान गर्दा गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गरिएको स्थानीय बताउँछन्।
गुणस्तरीय छैन त्यसमा। हामीले हेर्दा त होइन, यो गिटी पनि नराम्रो, बालु पनि नराम्रो, सिमेन्टमा पनि जुन हिसाबले हाल्नुपर्ने त्यो पनि राम्रोसँगले हालिरहेको छैन, राखिरहेको छैन। सबै हेर्नु बालु जस्तो भुसिरहेको छ, अहिले त्यो बनाएको छैन, त्यस्तै हो।
बोल्डर बोल्डर।
बोल्डर पनि हेर्नुहोस्।
यता जनप्रतिनिधि भने राजनीतिक आग्रह पूर्वाग्रह नरहेको र नाला निर्माण क्षेत्रमा जग्गाको संरचना नै बाङ्गोटिङ्गो भएकोले सोही अनुसार नाला निर्माण गरिएको दावी गरिरहेका छन्। प्राविधिक कुराहरू आफूहरूलाई थाहा नहुने तर प्राविधिकहरू सहित लिएर स्थलगत अनुगमन गरी समस्या भएमा सुधार गर्ने जनप्रतिनिधिको प्रतिबद्धता छ।
सुरुमा त्यो चाहिँ नालाको जब चाहिँ खन्ने जुन चाहिँ सुरु भयो नि, त्यतिखेर चाहिँ मैले आफ्नो सल्लाह चाहिँ त्यहाँ सबलाई चाहिँ जनताहरूलाई चाहिँ हामी राखेर भने यो नाला चाहिँ ठ्याक्कै चाहिँ रोडभन्दा 2-3 इन्ची तल हुनुपर्छ अनि पानी त्यसमा जान्छ। तर त्यहाँका स्थानीयवासीहरूले के भन्नुभयो मलाई, अध्यक्षजी यो चाहिँ नाला चाहिँ हाइटमा बनाइदिनु, त्यो 2 फिटको नाला छ, त्यो 2 फिटभन्दा कम नगर्नु, बरु पछि चाहिँ एउटा अर्को योजना राखेर यो रोड चाहिँ फेरि थप गर्न चाहिँ लगाइदिनु भयो। त्यही हिसाबले चाहिँ त्यहाँको स्थानीयहरूको हिसाबले चाहिँ त्यो नाला चाहिँ ठ्याक्कै त्यो 2 फिटको हाइटमा बनाएको छ।
प्राविधिकको सुझाव अनुसार नै काम हुने र काम सुरु गर्नुभन्दा पहिल्यै निर्माण समिति अध्यक्षलाई र वडा कार्यालयलाई प्राविधिक एस्टिमेट समेत दिएको पूर्वाधार विकास कार्यालय मलंगवा सर्लाहीको दावी छ। साथै काम सम्पन्न नहुँदासम्म कुनै पनि बहानामा भुक्तानी नदिने बताइरहेको छ कार्यालयले।
एस्टिमेट त्यस्तो छैन, नालाको एस्टिमेट छ। पहिला बाटो थियो, त्यो बाटो फेरि पुरानो भइसकेको छ, त्यसले भन्छ भत्काउँछु, भत्काएर फेरि बनाउँछु भनेर वडा अध्यक्षले त्यो प्रतिबद्धता मैसँग गरिसकेको छ। जबसम्म काम सम्पन्न हुँदैन तबसम्म न नापजाँच हुन्छ न केही हुन्छ।
आर्थिक वर्षको अन्त्यमा बजेट खर्च गर्न र काम देखाउनकै लागि मात्रै काम गर्ने तर गुणस्तरको कुनै ख्याल नगर्ने गरिएका कारण नाला निर्माणकै चरणमा स्ल्याबहरू फुट्न तथा नाला भत्किन थालेको छ। गुणस्तरमा यो हदसम्मको मनपरेको स्थानीयले विरोध गरे पनि स्थानीय सरकार सच्चिने बाटोमा देखिँदैन। यसले कुसुशासन कुरूप प्रष्ट पारेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।